राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सात नेताले निर्मल निवासमा बोलाएर ज्ञानेन्द्रले गरे लन्च मिटिङ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने केपी ओली सरकार छिटै ढल्छ, देशमा देखिएको प्रतिगामी षड्यन्त्र सफल हुन दिँदैनौँ, केपी ओली सरकार ढालेरै छाड्छौँ, केपी ओली सरकार ढाल्न प्रचण्ड लागि परेको देखियो। रवि लामिछाने बारे के भने त? पुष्पकमल दाहाल प्रचण्डले सशस्त्र द्वन्द्व पीडितहरू खबरदारी आयोगमा विश्वसनीय पदाधिकारीहरू सिफारिस गर। वार्षिक उत्सवको अवसरमा सिटिजन्स ब्याङ्कद्वारा 18 दिनसम्म सडक आश्रितलाई भोजन गराउने। पूर्वको एउटा राम्रो सरकारी विद्यालयको प्रवेश परीक्षामा शिक्षाको नेताको अवरोधको प्रयास। चोरीको गहना चल लगाएर नाचेको भिडियो अपलोड गरेपछि यसरी समातिन महिला। शान्ति आधारभूत विद्यालयमा प्रधानाध्यापक मृत फेला परे। 2082 जेठ 15 गते गणतन्त्र अन्त्य हुन्छ, संयोजक गुरुङको जिक्र। कालीकोटमा प्रधानाध्यापक मृत फेला, आफै आत्महत्या गरे या मारेर फालियो। देशमा देखिएको प्रतिगामी षड्यन्त्रलाई सफल हुन नदिने जिकिर। राजतन्त्र आउने र गणतन्त्र अन्त्य हुने दिन नै तोकेपछि फेरि देखियो गणतन्त्रवादी नेताहरूमा हंगामा। देशमा देखिएको प्रतिगामी षड्यन्त्रलाई सफल हुन नदिने भन्दै उता गणतन्त्रवादीहरूको जिकिर, यता राजावादी भन्छन् जेठ 15 गतेसम्म गणतन्त्र फालेर राजतन्त्र स्थापना गर्छौं। योगेश भट्टराईको प्रतिक्रिया, दुई चार जनाले नारा लगाएछन्, मलाई दुःख लागेको छैन। पोखरा जाँदै गरेको बोलेरो जीपसँग ठोकिएर एक जनाको मृत्यु। उपत्यका करिडोर सडक ट्राफिक व्यवस्थापनको उपयुक्त विकल्प। बुटवलमा प्रेम प्रस्ताव अस्वीकार गर्दा गोली प्रहार भएको आशंका। प्रेम प्रस्ताव राखेका भारतीय मुस्लिम व्यक्तिले गोली चलाएको जिकिर। बुटवलमा एक युवतीमाथि गोली प्रहार। गणतन्त्रवादी शक्ति एक हुनुपर्ने बेला आएको छ, शशाङ्क कोइराला। त्यतिन्जेलसम्म गभर्नर नियुक्ति प्रक्रिया अगाडि बढ्दैन, कानुन व्यवसायीको भनाई। कालीकोटको शान्ति आधारभूत विद्यालयका प्रधानाध्यापक मृत अवस्थामा भेटिए। पर्वत आरोहण सम्बन्धी सामाजिक सुरक्षा कोषको स्थापना गर्ने तयारी छ मन्त्री पाण्डे। सरकारको कमी कमजोरी प्रतिगामी षड्यन्त्र मौलाउँदै अध्यक्ष प्रचण्ड। जगमान गुरुङको दाबी, यही जेठ 15 गते गणतन्त्रको अन्त्य भएर राजतन्त्र स्थापना हुन्छ। सरकारका गलत क्रियाकलापका कारणले प्रतिगामी शक्तिहरू सलबलाउन थालेका छन्, पुष्पकमल दाहाल प्रचण्डको आरोप। गणतन्त्रको आधारलाई कमजोर नठान्नु, रञ्जित तामाङको चेतावनी। राप्रपाको आह्वान, निषेधित क्षेत्र तोडौं, बिजुली बजारमा भेटौं। भोलि कडा आन्दोलन गर्दै राप्रपाका नेताहरू। रौतहटमा दुई बेग्ला बेग्लै स्थानमा आग लागे। भारतीय युवकको प्रेम प्रस्ताव अस्वीकार गर्दा गोली प्रहार। कम्मरको गोली निकाल्न असहज भएपछि पठाइयो चितवन। काठमाडौँ उपत्यकामा वायु प्रदूषण कम गर्न साइकल मैत्री कानुनको माग गर्दै प्रदर्शन। थरीथरीका आन्दोलनले काठमाडौँको जनजीवन प्रभावित। भोलि निषेधित क्षेत्र नै तोड्ने गरी राप्रपाको आन्दोलन हुने भनाई। राजनीतिक नेतृत्व र जनता प्रतिनिधि सुशासन आवश्यकता, सभामुख घिमिरे। रमणको आरोप, सर्वोच्च न्यायाधीश बारको गठबन्धन गर्नेदेखि उम्मेद्वार तोक्ने र भोट माग्ने उत्रिए। प्रधानमन्त्री केपी शर्मा ओलीसँगको छलफलपछि शिक्षक महासंघको आकस्मिक बैठक। बानेश्वरमा नेताहरूको शासन शैलीले गणतन्त्र सङ्कटमा छ, पूर्व राजाबाट होइन, काङ्ग्रेसका नेता पोखरेल। र महाराजको हुकुम भयो, अब पृथ्वीपथ नेपालवाद हो, स्वागत नेपाल। राजनीतिक अस्थिरताका कारणले मुलुकमा सुशासन कायम हुन नसकेको भन्दै राजा ल्याउन थालेको जिक्र। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। शनिबार बिहानै बुटोल उपमहानगरपालिकामा होटेल सञ्चालन गर्दै आएकी टीका विष्ट छेत्रीमाथि गोली प्रहार भयो। होटेल खोलेर होटेलको नियमित काम गर्न सुरु गरेकी टीकालाई भारतीय नम्बर प्लेटको मोटरसाइकलमा चढेर आएका एक युवकले गोली प्रहार गरेर भाग्न सफल भएका छन्। बुटोल उपमहानगरपालिका 11 बुद्धनगरमा पसल गर्दै आएकी 29 वर्षीय टीकाले प्रेम प्रस्ताव स्वीकार नगरेकै कारणले भारतीय नागरिक आलम अन्सारीले गोली प्रहार गरेको हुन सक्ने प्रहरीलाई बताएकी छन्। इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख डीएसपी इन्द्र बहादुर राणाले पनि घटनामा भारतीय युवक रहेको प्रारम्भिक अनुसन्धान गरेको बताए। उक्त होटल रहेको घरका घरबेटीका अनुसार आज गोली प्रहार गर्ने युवा त्यो भन्दा अगाडि पनि यस होटलमा आउने गरेका थिए। ती युवतीलाई मन पराउने भन्दै प्रेम प्रस्ताव राखे पनि टीकाले अस्वीकार गर्ने गरेको र केही दिन अघि मात्रै दुवैजनाबीच भनाभन भएको बताइन्छ। टीकाले ती युवकको प्रस्ताव अस्वीकार गरेपछि उनी त्यहाँबाट रिसाउँदै निस्किएका थिए। अहिलेसम्म छिमेकी होटलमा घरधनी र स्वयं पीडित टीकाको भनाइअनुसार आधार मान्दा ती व्यक्ति एकैजना रहेको पाइएको छ। घटनामा भारतीय मोटरसाइकल प्रयोग भएको सबै सीमा नाकामा आरोपीको खोजी भइराखेको प्रहरीले जनाएको छ। गोली प्रहारपछि तत्काल लुम्बिनी प्रादेशिक अस्पताल पुर्याइएकै टीकाको कम्मरमा लागेको गोली निकाल्न नसकेपछि भैरवाको युनिभर्सल मेडिकल कलेजमा रिफर गरिएको थियो। त्यहाँ पनि उपचार हुन नसकेपछि उनलाई थप उपचारका लागि चितवन मेडिकल कलेजमा उपचारका लागि रेफर गरिएको छ। त्यस्तै नेपाली कांग्रेसका नेताहरूले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका निम्ति गणतन्त्रवादी शक्तिहरू एकजुट हुनुपर्ने आवश्यकता औल्याएका छन्। नेपाली कांग्रेस अर्घाखाँची काठमाडौँ सम्पर्क समितिले यहाँ आयोजना गरेको नयाँ वर्ष 2082 को शुभकामना आदान प्रदान तथा क्यालेन्डर लोकार्पण कार्यक्रममा नेताहरूले संविधानको रक्षासँगै कार्यान्वयनको निम्ति परिवर्तनकारी शक्तिहरू एकीकृत हुँदै अगाडि बढ्नुपर्ने आवश्यकता औल्याएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले लामो सङ्घर्षबाट प्राप्त उपलब्धिको रक्षाका निम्ति राजनीतिक दलहरू एकजुट हुनुपर्नेमा जोड दिए। उनले भने, अहिले गाउँ रित्तो भएको छ, युवाहरू विदेश पलायन भएका छन्। नेपालमा पनि धेरै सम्भावना छ, ऊर्जा पर्यटन र कृषिमा पर्याप्त सम्भावना छ। त्यो सम्भावनालाई रोजगारीमा परिवर्तन गर्न सबै लाग्नु पर्दछ। कांग्रेस केन्द्रीय सदस्य पुष्प भूषाल गौतमले अरू शक्तिसँग भिड्नका लागि सबैभन्दा राम्रो कांग्रेस पार्टी आफै सांगठनिक रूपमा बलियो हुनुपर्नेमा जोड दिएका छन्। कांग्रेस आफूलाई कमजोर बनाउन हुँदैन, वाद विवाद गरेर होइन, एकीकृत हुँदै पार्टी संगठनलाई बलियो बनाउनु पर्ने बेला आएको छ। कांग्रेसभित्रको एकता बलियो भएको खण्डमा मात्रै अरूसँग भिड्न सकिन्छ, महिला विभाग प्रमुख भूषालले बताएका छन्। कांग्रेस केन्द्रीय सदस्य मानबहादुर विश्वकर्माले पछिल्लो समयमा दलहरूप्रति आम जनताको निराशा बढ्दै गएको उल्लेख गर्दै दलहरूले सच्चिने बेला आएको बताए। उनले भने, चैत्र 15 गते राजावादी भन्नेहरूले तीन कुनेमा अशान्ति मच्चाई गणतन्त्रलाई संस्थागत गर्नका लागि पूर्व राजाको सुविधा कटौती गर्दै लैजानुपर्छ, उहाँको सम्पत्तिको छानबिन गर्नुपर्ने जोड दिएका छन्। उता कालीकोट जिल्लाको सानी त्रिवेणी गाउँपालिका 4 उजेला गाउँमा विद्यालयका प्रधानाध्यापक मृत अवस्थामा भेटिएका छन्। स्थानीय शान्ति आधारभूत विद्यालयका प्रधानाध्यापक रहेका 54 वर्षीय कृष्णबहादुर साई मृत अवस्थामा भेटिएका हुन्। उता राजतन्त्र पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक जगमान गुरुङले जेठ 15 गते गणतन्त्रको अन्त्य हुने घोषणा गरेका छन्। पृथ्वी पथको आवश्यकता विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै गणतन्त्र दिवसकै दिन अन्त्य गर्ने दावी गरे। उनले भने, हाम्रो मान्यता के छ भने कुनै मान्छे मर्छ, मर्नु पर्यो, उसको जन्म महिना बार कहिले छ त्यहीले मर्छ भनिन्छ। त्यो गणतन्त्रको घोषणा कहिले भयो? जेठको 15 गते होइन, जेठ 15 गते गणतन्त्र दिवस मनाउँछन् नि, त्यसको अन्त्य पनि 2082 साल जेठको 15 गते नै हुन्छ। त्यही हो कुरा। उनले आफूहरूले आन्दोलन अगाडि बढाउने बारेमा छलफल गरिरहेको बताएका छन्। आन्दोलन कडा रूपमा अगाडि बढ्ने र निर्णायक आन्दोलन हुने समेत दावी गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कहिले कसैसँग कहिले कसैसँग मिल्दा त्यसको परिणाम जनतालाई राम्रो नभएको बताएका छन्। शनिबार नेवार राष्ट्रिय मुक्ति मोर्चाको तेस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा बोल्दै उनले माओवादी आत्मा आलोचनासहित उत्पीडित वर्ग र समुदायको हक अधिकारलाई समाजवादको दिशामा अगाडि बढाउन सधैँ प्रतिबद्ध रहेको बताएका हुन्। हामीले कहिले कसैसँग कहिले कसैसँग सहमति गर्दा त्यसको परिणाम जनतालाई राम्रो भएन। जबसम्म सम्पूर्ण रूपले नेवार समुदायको पहिचान स्थापित हुने छैन तबसम्म माओवादी केन्द्रले तपाईहरुको साथ छोड्ने छैन, तपाईहरु हामीलाई साथ दिनुहोस्। उनले भने, अहिले प्रतिगामी षड्यन्त्र जो देखा पर्न खोजेको छ त्यो अहिलेको सरकारलाई गलत काम क्रियाकलापका कारणले धमिलो पानीमा माछा मार्ने दुस्साहस जस्तो गरेका छन्, त्यो सफल हुनेवाला छैन। सरकारको गलत क्रियाकलापका विरुद्ध खबरदारी पनि हो र प्रतिगामी षड्यन्त्रका विरुद्ध चुनौती पनि हो, यसलाई सफल हुन दिने छैन उनले बताए। साथै उनले नेवा समुदायको पहिचान पुरै स्थापित नभएसम्म माओवादी केन्द्रले साथ नछाड्ने बताए। उनले अहिलेको सरकार र राजावादीलाई लक्षित गर्दै प्रतिगामी षड्यन्त्रको विरुद्धमा एकजुट हुन समेत आग्रह गरेका छन्। त्यस्तै नेकपा एमालेका नेता योगेश भट्टराईले ताप्लेजुङमा नो केबल कार समूहले नाराबाजीको क्रममा शौचालयमा थुनिएको विषयमा आफूलाई कुनै दुःख नभएको टिप्पणी गरेका छन्। उनी विरुद्ध नाराबाजी भएको खबर सार्वजनिक भएपछि भट्टराईले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाएका हुन्। कार्यक्रम सकेर फर्किने क्रममा दुई चार जनाले मेरो विरुद्धमा नारा लगाएछन्। नेपाली जनताको लामो सङ्घर्षबाट प्राप्त लोकतान्त्रिक अधिकारको प्रयोग गरेछन्। मलाई कुनै दुःख छैन। सवाल विरोध वा समर्थन सभ्यताको सीमाभित्र हुनु पर्दछ, भट्टराईले लेखेका छन्। उनले नो केबल कार समूहको तर्फबाट नाराबाजी गर्ने प्रायोजकको हतियार नबन्न र सामाजिक एकता सद्भाव नबिगार्न पनि भनेका छन्। उनले जसले जति जानेको छ त्यो गर्ने हो, लगाइएको छ त्यति नै गर्ने हो भन्दै विवेकले प्रयोग गरेर काम गर्न आग्रह गरे। भट्टराई शुक्रबार कञ्चनजङ्घा हिरक महोत्सवको उद्घाटनका लागि गृह जिल्ला ताप्लेजुङ पुगेको बेला नो केबलकार समूहले घेरा हालेका थिए। नेता भट्टराई शौचालय गएको समयमा उनलाई आन्दोलनकारीले शौचालयमा घेरा हालेपछि प्रहरीले शौचालयको ढोकामा चुक्कल लगाएको थियो। आन्दोलनकारीले नाराबाजी गरेपछि प्रहरीले थप जनशक्तिले भिडलाई तितरबितर गरेको थियो। त्यस्तै सुनसरीको बराह क्षेत्र 7 स्थित ढिकझोरमा 13 वर्षीय बालिकालाई जबरजस्ती गर्न खोजेको आरोपमा पक्राउ परेका घरबेटी अर्थराज कोइराला भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनलाई बालयौन दुर्व्यवहारको आरोपमा पक्राउ गरिएको छ। रातिको 12 बजे मादक पदार्थ सेवन गरी बालिका कोठामा खोल्न लगाई जबरजस्ती प्रयास गरेको आरोपित घरबेटीलाई पीडित बालिकाको परिवारले जाहेरीको आधारमा नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ गरेका कोइरालालाई अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय महेन्द्रनगर चक्रघट्टीमा राखिएको छ। उनी केही समय अगाडि मात्र नेपाल आएका हुन्। 55 वर्षीय कोइराला अमेरिका टेक्सासमा बस्दै आएका थिए। उनी अमेरिका बसेर डायस्पोरा राजनीतिमा समेत संलग्न छन्। जिल्ला प्रहरी कार्यालय सुनसरीको प्रहरी प्रमुख एसपी सुमन तिम्लिसिनाले घटनाको विषयमा अनुसन्धान भइरहेको बताए। उनले बालयौन दुर्व्यवहारको आरोपमा सोधपुछका लागि कोइरालालाई नियन्त्रणमा लिएको बताए। उनले भने पीडित भनिएका परिवारबाट उजुरी परेकाले नियन्त्रणमा लिएको हो। म्याद थप भएपछि सबै कुरा सार्वजनिक हुन्छ, अहिले केही भन्ने अवस्था छैन उनले बताएका छन्। उता सरकार ढाल्न माओवादी केन्द्र लागि परेको छ। नेकपा माओवादी केन्द्रको उपमहासचिव हरिबोल गजुरेलले पनि देशमा केपी शर्मा ओली प्रवृत्तिलाई अस्वीकार गरिसकेको टिप्पणी गरेका छन्। नेकपा माओवादी केन्द्र गौरद्वारा नगरपालिका दोस्रो सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। पहिलो पार्टी भएर पनि काङ्ग्रेसले जिम्मेवार दलको भूमिका निर्वाह गर्न नसक्दा देशमा अझै निराशा बढेको बताए। काङ्ग्रेसले जिम्मेवार भएर सरकारको नेतृत्व गरी आफ्नो पार्टीले समर्थन गर्ने पनि उनले बताए, तर सरकारमा भने सहभागी नहुने उनको भनाइ रहेको छ। जनताको चाहना यो सरकारको परिवर्तन पनि हो, सँगै 2084 सम्म सरकारमा जानु हुँदैन भन्ने जनधारणा पनि हो गजुरेलले बताएका छन्। देश आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक हिसाबले असफल बन्ने खतरामा रहेको र त्यसो हुनुमा केपी ओली प्रवृत्ति जिम्मेवार रहेको उनले आरोप लगाएका छन्। त्यस्तै राष्ट्र संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन परिचालन समितिको प्रवक्ता स्वागत नेपालले विगतमा नेपालको आफ्नै वाद राजनीतिक सिद्धान्त नभएको भन्दै अब पृथ्वी पथ घोषणा भएको बताएका छन्। शनिबार राजावादीले आयोजना गरेको पृथ्वी पथको आवश्यकता विषय कार्यक्रममा सम्बोधन गर्दै प्रवक्ता नेपालले यस्तो बताएका हुन्। धेरैले रोडम्याप खोइ भनिरहेको सन्दर्भमा नयाँ वर्षको शुभकामना सहित याछोपी सन्देशमा रोडम्याप प्राप्त भएको छ। प्रवक्ता नेपालले भने नेपालको आफ्नै वाद थिएन, नेपालको आफ्नै पथ थिएन, नेपालले आफ्नै सिद्धान्त राखेको थिएन। उनले विगतमा नेपालका कम्युनिस्टले विदेशको वाद प्रयोग गरिरहेको उनले टिप्पणी गरे। जर्मनीमा जन्मिएका मार्क्सको नाममा मार्क्सवादी जर्मनीको वाद थियो, नेपालको वाद थिएन। मार्क्सवादी नेपालको वाद थिएन। नामैले रसियाको लेनिनको नाम खुलेको लेनिनवाद र लेनिनवादीहरू नेपाली थिएनन्, होइनन्, होइन रहेछन्। नामैले चाइनाको माओको नाम खुलेको माओवाद, माओवादी नेपालको वाद र वादी थिएनन्। उनले भने पहिलो पटक नेपालको वाद पृथ्वी पथ भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहबाट प्रस्ताव आएको प्रवक्ता नेपालले टिप्पणी गरेका छन्। उनले भने नेपालको आफ्नै मुखर रूपमा पहिलो पटक औपचारिक रूपमा ज्ञानेन्द्र महाराजबाट अब नेपालको मूल वाद मूल पृथ्वी पथ हुनेछ हुकुम भएको छ, यो नै नेपालको अबको वाद हुनेछ उनले बताएका छन्। त्यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरूले जेठ 15 गतेसम्म गणतन्त्र फालेर राजतन्त्र ल्याउने घोषणा गरेपछि प्रमुख तीन दलका नेताहरू छलफलमा जुटेका छन्। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री निवास बालुवाटारमा छलफल गरिरहेका छन्। भेटमा संक्रमणकालीन न्यायसँग सङ्गत विषयमा छलफल भइरहेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। तर पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिपछि राजावादीहरू हौसिएको र गणतन्त्रवादीहरू डराउन थालेको जनाइएको छ। उता पूर्व राजा ज्ञानेन्द्र शाहले राप्रपाका 7 जना नेताहरूलाई निर्मल निवासमा बोलाएर लन्च मिटिङ गरेका छन्। उनले शुक्रबार राप्रपाका अध्यक्ष रामचन्द्र लिङ्गदेन सहितका नेताहरूलाई बोलाएर छलफल गरेका हुन्। सो क्रममा उनले राजतन्त्रको पक्षमा जनमत बढे पनि राजावादी समन्वय एकबद्ध नभएको गुनासो पोखेको उच्च स्रोतले बताएको छ। पूर्व राजाले नयाँ वर्षको अवसरमा आफ्ना सहयोगी दलका नेताहरूलाई बोलाएर लन्च मिटिङसहित छलफल गर्नुभएको छ। करिब 1.5 घण्टाको छलफलमा मूलत पूर्व राजाले राजावादी समूह एकताबद्ध नभएको विषयमा बढी गुनासो गर्नुभयो स्रोतको भनाइ रहेको छ। आन्दोलन एकताबद्ध हुन सकेको खण्डमा आन्दोलन बलियो हुन सक्ने राजतन्त्र फर्काउने यात्रामा सहयोग पुग्ने पूर्व राजाको धारणा थियो। जनमत वर्तमान गणतन्त्र विरुद्ध रहेको बुझाइका साथ आफूले फागुन 7 मा देशको समृद्धि र उन्नतिको निमित्त साथ दिन सबै देशवासीलाई आह्वान गरेको पूर्व राजाको भनाइरहेको थियो। सोही बमोजिम बनेको नवराज सुवेदी नेतृत्वको आन्दोलन समिति बने पनि त्यसलाई राप्रपा नेतृत्वबाट खुलेर साथ नरहेको बढी गुनासो सहितको सन्देश उनले प्रवाह गरेका थिए। यस्तै तीन कुने आन्दोलनको विषयमा पनि छलफल भए पनि विस्तृत कुरा स्रोतले खुलाउन चाहेनन्।
स्रोतका अनुसार राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसहित पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, विक्रम पाण्डे, ध्रुवबहादुर प्रधान, बुद्धिमान तामाङ, ज्ञानेन्द्र शाही निर्मल निवासमा पुगेका थिए। त्यस विषयमा बुद्धिमान तामाङले पूर्व राजासँग भेट भएको स्वीकारे। उनले छलफलको विषयमा भने केही खोल्न नचाहेको जिकिर गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले भने जस्तै यता मिटिङमा भने राजा फर्काउन अब गणतन्त्र फाल्नुपर्ने जोड दिएको जिकिर गरिएको छ। यस्तै उता पूर्व उपराष्ट्रपति नन्द किशोर पुनले राष्ट्रपति बन्ने इच्छा व्यक्त गरेका छन्। शनिबार आज प्युठानमा भएको साक्षात्कारमा उनले पार्टीले दिएको जिम्मेवारी अनुसार पहिले उपराष्ट्रपति बनेको र अहिले माओवादी केन्द्रको उपाध्यक्षको भूमिकामा फर्केको दावी गरेका हुन्। राजनीतिक सक्रिय हुनुको अर्थ सांसद वा मन्त्री बन्ने नभएको उनको भनाइ छ। राष्ट्रपति उपराष्ट्रपतिभन्दा माथिल्लो पद भएकाले पार्टीले जिम्मेवारी दिए जाने तर्क उनको थियो। उनले भने कम्युनिस्टहरूको पार्टीमा जिम्मेवारी बाँडफाँड कार्यविभाजनको कुरा मात्र हो, ठूलो कुरा होइन। मैले मेरो जिम्मेवारी त्यसरी नै बुझेँ। संवैधानिक रूपमा उपराष्ट्रपति दोस्रो पद हो, त्यो पदमा पुगेपछि फेरि किन सांसद वा मन्त्रीको लागि दौडने भन्ने कुरा उठ्छ, तर कम्युनिस्टहरूले यसरी बुझ्दैनन्। म त्यो पदमा पुगिसकेपछि सांसद वा मन्त्रीका लागि मरिहत्ते गर्ने मेरो लक्ष्य होइन, उनले भने। राष्ट्रपति बन्ने विषयमा सोद्धा उनले जवाफ दिए, राष्ट्रपति त मभन्दा माथिको पद हो। भोलि पार्टीलाई माओवादीको कोटामा राष्ट्रपति पर्यो र माओवादीले त राष्ट्रपति हो भनेर निर्णय गरेर पठायो भने त्यो खुल्ला छ, त्यसमा नैतिकता हुन्छ। तर तल गएर सांसद मन्त्री हुने कुरा नैतिकताले दिँदैन। पुनले पार्टीमा सेवा गर्न राजनीतिमा फर्किएको दावी गरेका छन्। त्यस्तै शनिबार भारतको कश्मीरमा शक्तिशाली भूकम्प गएको छ। दिउँसो 12:30 जाँदा 5.9 रेक्टर स्केलको भूकम्प गएको छ। भूकम्पको केन्द्रबिन्दु अफगानिस्तान र पाकिस्तानको सिमानामा जमिनको सतहभन्दा 86 किलोमिटर गहिराईमा रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भूकम्पको धक्का दिल्लीसम्म महसुस गरिएको थियो। भूकम्पको धक्का भारत सँगै पाकिस्तान र अफगानिस्तानमा पनि महसुस गरिएको थियो। आजै भारतमा दुई पटक भूकम्पको धक्का महसुस गरिएको छ। बिहान आसाममा पनि भूकम्पको धक्का महसुस गरिएको थियो। भूकम्पका कारणले भएको मानवीय र भौतिक क्षतिबारे समाचार आउन बाँकी रहेको छ।